नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित। भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्यब्यवस्था समितिमै अलपत्र। दुइ नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँ नगर झकिझकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस। 100 दिनमा 101 काम गर्ने काठमाडौँ महानगरका प्रमुखको बाचा पूरा भएन। सामान्य काम पनि नहुँदा राजधानीका बासिन्दा निराश। र एएफसी एशियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमको तयारी पूरा, प्रतिस्पर्धा मंगलबार।
निर्वाचन आयोगले कानूनको अभावमा मंगिरमा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन तयारीको काम प्रभावित हुन थालेको जनाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन ऐनको अभावमा नियमावली र निर्देशिका बनाउन नपाएको र त्यसले व्यवस्थापनका कतिपय काम गर्न नसकिएको आयोगको भनाइ छ।
पर्ने हो, नियमावलीहरू बनाउनु पर्ने हो। त्यो बनाउनको लागि पनि हामीलाई कानुनको आवश्यकता पर्दछ र यी डकुमेन्टहरू किनभने आवश्यकता बढी यिनको छ भने निर्देशिका र नियमावलीको आधारमा मात्रै निर्वाचन प्रक्रियाहरू तय हुन्छ। त्यसैगरी निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी कतिपय क्रियाकलापहरू नियमावलीमा व्यवस्था गर्नुपर्ने हुन्छ।
मंगिर 10 र 21 गते हुने गरी सरकारले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको मिति तोके पनि कानून निर्माण भने अझै हुन सकेको छैन। भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विषयको विवादले निर्वाचन सम्बन्धी विधेयक राज्यब्यवस्था समितिमै अड्किएको छ। कानूनको अभावमा आयोगले अहिले मतदाता नामावली अद्यावधिक गर्ने, बजेटको खाका तयार गर्ने लगायतका आन्तरिक काममा छलफल गरिरहेको छ। यसैबीच निर्वाचन आचार संहिता उल्लंघन गरेको भनी सोधिएको स्पष्टीकरणबारे पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता माधव कुमार नेपालले जवाफ दिनुभएको छ। स्पष्टीकरणमा नेता नेपालले आचार संहिता पालनामा आफू र आफ्नो दल पूर्ण रूपमा प्रतिबद्ध हुने उल्लेख गर्नुभएको छ। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि मनोनयनको समय 3 दिन मात्र बाँकी रहँदा प्रमुख दलहरूले अझै सबै उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी लगायतका दलहरू र उम्मेदवारी टुङ्गो लगाउन आन्तरिक गृह कार्यमा जुटेका छन्। अधिकांश तहमा नाम सिफारिस भए पनि औपचारिक निर्णय हुन सकेको छैन। कंग्रेस, एमाले र माओवादी केन्द्रले जनकपुर उपमहानगरपालिकाको टुङ्गो लगाउन बाँकी छ। दलहरू बीचको राजनैतिक समीकरणका विषयमा गृहकार्य जारी रहेकाले उम्मेद्वारहरूको औपचारिक घोषणा हुन सकेको छैन। उम्मेद्वार चयनका लागि कंग्रेस, एमाले र माओवादी केन्द्र सहितका दलहरू आन्तरिक गृह कार्यमा व्यस्त छन्। सबैजसो दलले उम्मेद्वारको टुङ्गो लगाइसके पनि समीकरणका लागि भएको पहलले सार्थकता नपाउँदा निर्णय सार्वजनिक हुन बाँकी रहेको नेताहरूको भनाइ छ। राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल र फोरम लोकतान्त्रिकले पनि आन्तरिक गृह कार्य गरिरहेका छन्।
स्थानीय तहको तेस्रो चरणको चुनावको मिति नजिकिँदै गएपछि सप्तरीमा चुनावी रौनक बिस्तारै बढ्दै गएको छ।
बाढीले सबै क्षेत्र तहस नहस बनेको सप्तरीमा अब बिस्तारै चुनावी रौनक देखिन थालेको छ। तर राजनैतिक दलहरूले अझसम्म उम्मेद्वार छनौट गर्न नसक्दा चुनावी रौनकता जसरी बढ्नु थियो त्यसरी बढ्न नसकेको आम सर्वसाधारण मतदाताहरूको भनाइ छ।
अहिलेसम्म भन्नुपर्दाखेरि त यहाँका सर्वसाधारणहरू बाढीतिर नै एकदम व्यस्त देखिएको अवस्था छ। तर यो बिस्तारै यो उम्मेदवारहरू निश्चित हुन थालेपछि चुनावी माहौल निश्चित रूपमा सप्तरीमा पनि बढे जस्तो लाग्दैछ।
राजापा पनि अब चुनावमा आइसकेको छ। त्यसैले अब बिस्तारै बिस्तारै चुनावी माहौल बनिरहेको छ।
9 नगरपालिका र 9 गाउँपालिका गरी कुल 18 वटा स्थानीय तह रहेका सप्तरीमा अहिलेसम्म नेकपा एमाले र संघीय समाजवादी फोरम नेपालले मात्रै 90% उम्मेद्वारको टुङ्गो लगाउन सकेको छ। कांग्रेस, माओवादी, राजपा सहितका दलहरू अहिलेसम्म उम्मेद्वार छनौटकै सकसमा छन्। यता मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतपत्र रुजु तथा मतदान अधिकृतहरूलाई प्रशिक्षण दिने काम गरिरहेको छ भने चुनावको दिन मौसममा हुन सक्ने गडबडीलाई मध्यनजर गर्दै आवश्यक तयारी थालेको जनाएको छ।
बाढीको कारणले पनि अलिक अप्ठ्यारै स्थिति छ र कतिपय ठाउँमा चाहिँ खुला चौरमा पनि मतदान केन्द्रहरू छन् र खुला चौरमा मतदान केन्द्रको स्थिति पनि अलिकति गराउनु पर्ने मतदान गराउने सम्ममा चाहिँ यदि पानी परिदियो, मतदानको बेलामा पानी परिदियो भनेदेखि अब त्यतिखेर हामीले चाहिँ मतदान अब के कसरी गराउने, अब पायलहरूको चाहिँ व्यवस्था गर्नुपर्ने भएको छ।
सप्तरीका 164 वटा वडामा 3,31,462 मतदाता छन्। निर्वाचनका लागि सप्तरीमा 295 मतदान स्थल र 462 मतदान केन्द्र निर्धारण गरिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
तेस्रो चरणको स्थानीय निर्वाचनको मिति नजिकिँदै जाँदा सिराहामा चुनावी रौनक बढेको छ। राजनीतिक दलहरूलाई मतदाता रिझाउन भ्याइ नभ्याइ भएको छ।
8 नगरपालिका र 9 गाउँपालिका रहेको सिराहामा राजनीतिक दलका उम्मेद्वारहरूले प्रचार प्रसार र घर दैलो अभियानलाई एकसाथ अगाडि बढाएपछि सिराहामा चुनावी रौनक तीव्र रूपले बढेको दलका उम्मेद्वारहरू बताउनुहुन्छ।
घर दैलो कार्यक्रम र साथै भेटघाट कार्यक्रम सबै एकैसाथ अगाडि भएका कारणले हामी उत्साहित छौँ।
निर्वाचनको मिति नजिकै जाँदा सिराहाका नगर र गाउँका चिया पसल, चौतारा लगायतका स्थानमा अहिले राजनीतिक दलका चुनाव चिन्ह अंकित झण्डा र तुल ब्यानरले बेहुली झैं सजाइएको छ। पहिलो र दोस्रो तहको स्थानीय तहको निर्वाचन सम्पन्न भएका गाउँपालिका र नगरपालिकाहरूमा विकासले गति लिएको देखेर सिराहाका मतदाता अहिले मतदान गर्न व्यग्र प्रतीक्षामा छन्।
कहिले चाहिँ हाम्रो चाहिँ मेयर उपमेयरहरूलाई जिताएर गाउँ गाउँमा चाहिँ विकास निर्माणहरू कहिले गरौँ भनेर चाहिँ एकदम आतुर, चुनाव भोट हाल्न चाहिँ एकदम आतुर भइरहेको।
सिराहा जिल्लामा 219 मतदान स्थल, 436 मतदान केन्द्र रहेका छन् भने 3,31,596 मतदाताले आफ्नो जनप्रतिनिधि चुन्न मत अधिकारको प्रयोग गर्नेछन्। 17वटा स्थानीय तह रहेको सिराहामा 8वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
पाँचथरको फालेलुङ गाउँपालिकामा गएको पहिरोका कारण विस्थापित भएका सुत्केरी महिला तथा बालबालिका चाउचाउ र चिउरा खाएर बस्न बाध्य छन्। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित। भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्यब्यवस्था समितिमै अलपत्र। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँ नगर झकिझकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस। 100 दिनमा 101 काम गर्ने काठमाडौँ महानगरका प्रमुखको बाचा पूरा भएन। सामान्य काम पनि नहुँदा राजधानीका बासिन्दा निराश।
समाचारमा पुनः स्वागत छ। गृहमन्त्री जनार्दन शर्माले शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि तयारीमा जुट्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रदेश नम्बर 2 मा आउँदो असोज 2 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरी गृह मन्त्रालयले आज जनकपुरमा आयोजना गरेको सुरक्षा गोष्ठीमा गृहमन्त्री शर्माले यस्तो निर्देशन दिनुभएको हो।
निर्वाचनलाई शान्तिपूर्ण रूपमा भयरहित ढङ्गले, निष्पक्ष ढङ्गले सम्पन्न गर्नका लागि हामीले गर्नुपर्ने कुनै कामहरू छ भने त्यसलाई तत्काल यहीँबाट निर्णय गरेर यहीँ काम गर्न, अहिले नै लागू गर्ने गरी गर्नका लागि सिङ्गो गृह मन्त्रालय आज जनकपुरमा उपस्थित भएको छ।
उहाँले जनताको अधिकार स्थापित गराउन र राजनैतिक स्थिरता कायम गर्न निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउनु पर्ने बताउनुभयो। अब जनताको आवाज। आउँदो असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्था मिलाउन धनुषामा भेला भएका 2 नम्बर प्रदेशका सुरक्षा अधिकारीलाई आज हामीले सोधेका छौं। मतदातालाई भयमुक्त वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन तपाईले आफ्नो जिल्लामा के काम गर्नु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
गर्ने ठाउँसम्म र बाटोमा काहीँ अवरोध हुन सक्छ भने त्यसलाई पनि मोबाइल तथा स्कटिङ टोली, स्कटिङ टाइपको टोली, स्ट्राइकिङ फोर्सहरूले त्यो तोड्छ। त्यसैगरी मतदान केन्द्रमा पनि त्यही किसिमको सुरक्षा अवस्था छ।
पहिला चाहिँ म्यादी थियो, अहिले म्यादीको ठाउँमा पनि प्रहरी खटिन्छ र त्यसै गरी सशस्त्र सेनाको पनि त्यहाँ कोअर्डिनेसन हुने भावनाले कुनै किसिमको समस्या छैन।
अलिकति बाटोघाटोको समस्याले गर्दा केही कठिनाई उत्पन्न भएको छ, त्यसलाई पनि हामी तीव्रताका साथ सुधार गर्दैछौँ।
प्रत्येक नगरपालिका गाउँपालिकामा मोबाइलहरू, पिकेट गस्तीहरू सम्पूर्ण कुराहरू भएकोले मलाई लाग्छ अबको सिचुएसनमा जुन डिप्लोइमेन्ट छ त्यसको आधारमा कोही पनि भएको वातावरणमा बस्नुपर्छ भन्ने मलाई लाग्दैन।
कुन कुन ठाउँमा राख्दाखेरि सपोर्ट हुन्छ त्यो हिसाबले हामीले प्रहरी परिचालन र सशस्त्र र अरू निकायहरूसँग समन्वय गरेर गरिराखेका छौँ।
जिल्लामा राजनैतिक दलहरूको सर्वसम्मत सर्वदलीय बैठकको सन्दर्भमा पनि एकदम अब सधैँ राम्रोसँग निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने एउटा विचार बाहिर आएको कारणले मान्छेमा त्यसैबाट पनि भय कम हुँदै गएको छ।
केन्द्रबाट चाहिँ एकीकृत सुरक्षा योजना आइसकेको छ।
मतदातालाई भयरहित वातावरणमा निर्वाचनमा भाग लिनको लागि हामीले सुरक्षाको अहिलेदेखि नै पुरै ठाउँमा चाहिँ अब हाम्रो सुरक्षा कर्मीहरूलाई खटाइसकेका छौँ।
तोकिएका आचार संहिताहरू पालना गरौँ, कसैले कसैलाई निषेध नगरौँ भन्ने सन्दर्भमा हामीले राजनैतिक पार्टीहरू जो मुख्य भूमिकामा हुनुहुन्छ उहाँहरूलाई हामीले भनिसकेका छौँ र हामीले सुरक्षा संयन्त्रबाट पनि त्यो आउन सक्ने आशंकाहरूलाई चाहिँ विचार गरेर चाहिँ त्यसको व्यवस्थापनको लागि चाहिँ के गर्न सकिन्छ भनेर सुरक्षा रणनीति पनि बनाएका छौँ।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा विद्यासुन्दर शाक्य निर्वाचित हुनुभएको 100 दिन पूरा भएको छ। शाक्यले निर्वाचनका बेला 100 दिनमा 101 काम गर्ने प्रतिबद्धता व्यक्त गरे पनि उपलब्धि भने शून्यमै सीमित हुन पुगेका छन्।
जनप्रतिनिधिले निर्वाचन अगाडि 100 दिनमा 101 योजना लागू गर्ने महानगरवासीसँग गरेका बाचाहरू पूरा गरे गरेनन् भनेर जान्न आइतबार राजधानीका विभिन्न ओडाहरूमा पुग्दा स्थानीयवासी निराश भेटिए।
1.5 करोडको गाडी किन्दै हुनुहुन्छ अरे भन्ने एउटा सुनेको थिएँ र अनि सबैलाई चाहिँ मोबाइल किन्दै हुनुहुन्छ अरे कति हजार, 35,000 कि 25,000। त्यो दुईटा बाहेक अहिलेसम्म मेयरको तर्फबाट अथवा महानगरपालिकाको तर्फबाट कुनै पनि निर्णय भएको मैले पत्र पत्रिकामा र टेलिभिजनमा सुनेको छैन।
हामी वडा नम्बर 23 बसन्तपुर स्थित एक स्थानीयको घरमै पुग्यौं। समुदायका सामान्य काममा समेत निर्वाचित प्रतिनिधिहरूको ध्यान नपुगेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे।
बसन्तपुर दरबार झोछेबाट तपाईँ जाँदाखेरि पार्किङै पार्किङ छ। त्यो जबकि भर्याङनिर पनि पार्किङ हुन्छ कि मान्छे हिँड्ने भर्याङमा त्यहाँ व्यवस्थितै छैन कि त्यो, अनि पैसा उठाइरहेको छ त्यहाँ चाहिँ व्यवस्थित छैन।
100 दिनमा सडकका खाल्डाखुल्डी पुर्ने, नो ट्राफिक जाम अभियान सुरु गर्ने, धरहराको गुरु योजना बनाई कार्यान्वयन गर्ने, रानी पोखरी पुनर्निर्माण तत्काल सुरु गर्ने, चक्रपथ विस्तारलाई तत्काल सम्पन्न गर्न पहल गर्ने, ट्राफिक लाइट मर्मत गरी सञ्चालन गर्ने, डेरामा बस्ने नागरिकका लागि आवास व्यवस्थापन गर्ने लगायत 101 योजनाहरू महानगरपालिका प्रमुखका बाचामै सीमित भए। सुरक्षा भत्ता वितरणले गति लिए पनि अन्य योजना अलपत्र छन्। यो विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यसँग कुरा गर्न हामीले पटक पटक सम्पर्क गर्न खोजेका थियौं। बिदाकै दिन भए पनि उहाँको कार्यालयदेखि निवाससम्मै पुगेका थियौं, तर उहाँलाई भेट्ने प्रयास सफल हुन सकेन। चुनाव जित्नु अघि सारिएका योजनाहरूमध्ये सामान्य काम पनि नहुँदा स्थानीय थप निराश बन्न थालेका छन्।
जोसमा भाषण गर्नु, 100 दिनमा 100वटा काम गर्छु भन्ने, तर 100 दिनमा अब खासै काम गरे एउटा मात्रै काम गरे पनि खासै देखेको अवस्था छैन।
सर्वसाधारणलाई भाषण र सस्तो लोकप्रियतामा अल्मल्याउनु भन्दा काठमाडौँका जनप्रतिनिधिहरूले योजनाबद्ध रूपमा काम थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राविधिक शिक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए पाठ्यक्रम परिमार्जन गर्ने, बी स्थानीय तहसम्म विस्तार गर्ने र सी कार्यान्वयनमा जोड दिने। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए पाठ्यक्रम परिमार्जन गर्नेमा 49%, बी स्थानीय तहसम्म विस्तार गर्नेमा 2% र सी कार्यान्वयनमा जोड दिनेमा पनि 49%। अब जनमतमा आजको प्रश्न। काठमाडौँ महानगरका प्रमुखले आफ्नो प्रतिबद्धता किन पूरा गर्न नसकेका होलान्? ए योजना महत्वाकांक्षी भएर, बी कानून नबनेर र सी प्रचारमुखी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
पाँचथरको फालेलुङ गाउँपालिकामा गएको पहिरोका कारण विस्थापित भएका सुत्केरी महिला तथा बालबालिका चाउचाउ र चिउरा खाएर बस्न बाध्य छन्। पहिरोले घर बगाएपछि विस्थापित भएका उनीहरू खुल्ला चौर र विद्यालय भवनमा बसिरहेका छन्। घरसँगै अन्न लत्ता कपडा बगेपछि आफूहरूको बिजोग भएको उनीहरू बताउँछन्। साउन 26 र 27 गते गएको पहिरोका कारण फालेलुङ गाउँपालिका 1, 3 र 5 नम्बर वडामा 150 घर परिवार विस्थापित भएका छन्। यसैबीच पहिरोका कारण फालेलुङकै वडा नम्बर 6 र 7 का 10 घर र फिदिम नगरपालिकाको वडा नम्बर 10 का 6 घर परिवार समेत 16 घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित।
भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्य व्यवस्था समितिमै अलपत्र। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँ नगर झकिझकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस।
बेला भएको छ अर्थ र विकास समाचारको। करिब 3 अरब रुपैयाँका गाडीको बिक्री र बुकिङसँगै गत मंगलबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा सञ्चालित नाडा अटो शो आज सकिएको छ। ब्याङ्कले सवारी कर्जामा कडाई गरे पनि नाडा अटो शोमा गाडीको बुकिङ र बिक्री उल्लेख्य मात्रामा भएको व्यवसायीहरूको भनाइ छ। मेलामा 20 देखि 50 लाख रुपैयाँ मूल्यका साना गाडी ज्यादा बुकिङ भए।
गाडी पाउने हो भने अहिले पनि हाम्रो चाहिँ धेरै नै बुकिङ हुने अवस्था रहेको देखिएको छ। धेरै दर्शकहरूले चाहिँ भिजिटरहरूले चाहिँ गाडी खरिद गर्न नपाएको, ब्याङ्कबाट लोन नपाएको र गुनासो गरिराख्नु भएको छ। अहिले पनि हाम्रो झन्डै 300 करोडभन्दा बढीको बुकिङहरू भइसकेको अवस्था हो र 75,000 भन्दा बढी दर्शकहरूले अवलोकन गरिसकेको अवस्था हो।
मेलामा दुई पाङ्ग्रे र हेभी कमर्सियल सवारी साधनको बिक्री र बुकिङ समेत उल्लेख्य भएको व्यवसायीहरूले बताए। मेला अवधिभर गाडी बुक गर्न ग्राहकहरूलाई अफर र छुट दिएका थिए। मेलामा 16वटा ब्रान्डका 4 पाङ्ग्रे र 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन रहेका थिए। लगानी बोर्ड र चिनिया तथा नेपाली साझेदार cement company Hongshi Shivam cement company बीच परियोजना लगानी सम्झौता भएको छ। आज राजधानीमा भएको सम्झौतामा लगानी बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र होङ्सी शिवम सिमेन्टका महाप्रबन्धक लेई वेई पेङले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार यस कम्पनीले 36 अर्ब 75 करोड़ रुपैयाँ लगानी गरी नवलपरासीमा ठूलो सिमेन्ट उद्योग खोल्नेछ। सन् 2017 भित्र उत्पादन सुरु गर्ने लक्ष्य राखिएको यस सिमेन्ट उद्योगले सुरुमा दैनिक 6000 टन सिमेन्ट उत्पादन गर्नेछ। पछि क्षमता बढाएर दैनिक 12,000 टन पुर्याउनेछ। चीनको होङ्सी कम्पनी र नेपालको शिवम कम्पनी बीच साझेदारमा यो उद्योग खोल्न लागि हो। होङ्सी शिवम सिमेन्टका महाप्रबन्धक लेई वाई पेङले नेपालमा आफ्नो कम्पनीको लगानी ल्याउन सहयोग मिलेको बताउनुभयो। लगानी बोर्डका कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले ठूलो परिमाणको यस वैदेशिक लगानीले देशभित्र लगानी भित्र्याउन मनोबल उच्च बनाएको बताउनुभयो। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चिनिया लगानी सहितको खुल्ने यस सिमेन्ट उद्योगले नेपालमा वैदेशिक लगानी गर्न सकिने पर्याप्त क्षेत्र रहेको सन्देश दिने बताउनुभयो। शिवम सिमेन्टका तर्फबाट प्रतिनिधि सतीश कुमार मोरले नेपाली साझेदार सहित ठूलो लगानी सिमेन्ट क्षेत्रमा केन्द्रित हुनु सकारात्मक संकेत भएको बताउनुभयो।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित, भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्य व्यवस्था समितिमै अलपत्र। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँनगर झकिझकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस। 100 दिनमा 101 काम गर्ने काठमाडौँ महानगरका प्रमुखको बाचा पूरा भएन, सामान्य काम पनि नहुँदा राजधानीका बासिन्दा निराश। र एएफसी एशियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमको तयारी पूरा, प्रतिस्पर्धा मंगलबार।
सामाजिक न्याय र जीवनयापनका लागि संघर्षरत कथाहरू समेटेको पत्रकार यज्ञेशद्वारा लिखित पुस्तक भुइयाँ विमोचन गरिएको छ। आज राजधानीमा एक कार्यक्रम गरी सामाजिक यथार्थमा आधारित पुस्तक भुइयाँ विमोचन गरिएको हो। पुस्तकमा सतहमा नदेखिएका तर समाजको गर्भमै आन्दोलनको रूपमा देखिएका महिलाहरूको कथा समेटिएको छ। भुइयाँ सत्ता प्राप्ति र शक्तिका लागि नभई औसत जीवनको खोजीका लागि भएका आन्दोलन र राज्यप्रतिको असन्तुष्टिले भरिएको छ। आफ्नै पुर्खाले पसिना बगाएको जमिनका लागि संघर्षरत दुई मान्छेहरूको कथा संग्रहित भुइयाँ फाइन प्रिन्टले प्रकाशन गरेको हो। पुस्तकको विमोचन गर्दै राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी र लेखक कुमार नगरकोटीले सामाजिक न्यायका लागि पुस्तक महत्वपूर्ण दस्तावेज रहेको बताउनुभयो। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको काठमाडौँको परम्परागत इन्द्रजात्रा आजदेखि सुरु भएको छ। हनुमान ढोकामा आज बिहान धार्मिक विधिपूर्वक 32 हात लम्बाइको लिङ्गो ठड्याएपछि इन्द्रजात्रा सुरु भएको हो।
राजधानीको हनुमान ढोका अगाडि विधिपूर्वक देवराज इन्द्रको पूजा आजा गरी आइतबार इन्द्र ध्वजा सहितको लिङ्गो उठाइयो। भगवान इन्द्रको प्रतीक मानिने 32 हात लम्बाइको लिङ्गो मानन्धर समुदायले उभ्याएसँगै उपत्यकामा इन्द्र जात्रा आरम्भ भएको हो। विशिष्ट सांस्कृतिक महत्व बोकेको जात्राको अवसरमा गुरुजुको पल्टन, परम्परागत बाजा र मंगलधुनका साथ तोप पड्काएर लिङ्गो उभ्याउने चलन छ।
आजको जात्रा भनेको जुन बेलामा यो लिङ्गो ठहराइन्छ साइडमा, त्यो बेलादेखि इन्द्र जात्रा सुरु हुन्छ। इन्द्रको आमालाई पूजा गर्नको लागि इन्द्रले पालिजा स्वाँ भन्ने एक प्रकारको चाहिँ फुल छ, त्यो फुल टिप्न हुन्न हामीले।
देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फूल टिप्दै गर्दा इन्द्रपुत्र जयन्तलाई दैत्यले चोर भनेर पक्राउ गरेपछि दैत्य र देवता बीच युद्ध भई देवताको जित भएको खुसियालीमा इन्द्र जात्रा मनाउन थालिएको किंवदन्ती रहेको छ। इन्द्र जात्राको सुरुवातसँगै राजधानीमा लाखे प्याखङ, देवी प्याखङ लगायतका नाचहरू प्रदर्शन गरिन्छ। लिच्छवीकालीन यो जात्रा राजा गुणकामदेवको पालामा सुरु भएको मानिन्छ। इन्द्र जात्रा सुरुवातकै दिन भक्तपुरमा भने टोल टोलमा इन्द्रको प्रतीक इन्द्रमूर्ति सहितको लिङ्गो उठाइएको छ, जसलाई नेपाल भाषामा यमदेव भनिन्छ।
चोर्न नहुने भन्ने सन्देश दिनको लागि चाहिँ यस्तो गरेको। भक्तपुरमा चाहिँ यो यामटा भनेर दुईवटा यो बत्ती, तीनवटा बत्ती बलेको, त्यो बत्ती ल्याएर अनि बाजागाजा सहित त्यो चाहिँ टोल टोलमा घुमाउँदै ल्याउँछ।
प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिनदेखि सुरु हुने इन्द्र जात्रा कुमारी, गणेश र भैरवको रथयात्रा गरी 8 दिनसम्म विभिन्न सांस्कृतिक उत्सवका साथ मनाइन्छ। कान्तिपुर समाचारका लागि नारायण किलम्बु, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिका प्रमुखको 100 दिन, नेसनल मेडिकल कलेजको सम्बन्धन स्थगित र ईद पर्व लगायतका विषयले बढी चर्चा पाए। काठमाडौँ महानगरपालिकाका प्रमुखले 100 दिनमा प्रतिबद्धता अनुसार काम नगरेको भन्दै लोकराज भट्ट फेसबुकमा लेख्नुहुन्छ, विद्या सुन्दरको स्मार्ट सिटीमा जनताले यस्तै सुविधा पाए। सडकमा नै नदी, ट्राफिक जामको शास्ति, फोहोर मैलाको कुरै नगरौं, 100 दिनको मूल्याङ्कन कसरी गर्ने होला? मेडिकल कलेजको सम्बन्धन विवादका विषयमा पूजा ढकालले ट्वीट गर्नुभएको छ, काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन स्थगित होइन, खारेज गर्नुपर्छ। स्थगित गर्नु भनेको चोर बाटो प्रयोग गरेर फेरि सम्बन्धन दिने बाटो बनाउनु हो। ईदको शुभकामना दिँदै दिनेश भट्टराईले ट्वीट गर्नुभएको छ, हिन्दू बाहुल्य रहेको मेरो देशमा ईदको माहौल दशैं तिहार भन्दा कम छैन। हिन्दूहरू नै खुलेर ईद मुबारक भन्दैछन्। गर्व गर्छु म नेपाली हुनुमा। फरक प्रसंगमा मुकेश घिमिरे ट्वीट गर्नुहुन्छ, भ्रष्टाचारीलाई चुनावमा उम्मेद्वार बनाउन दिनुपर्छ भन्ने लोकतान्त्रिक पार्टीको प्रस्ताव लोकतन्त्रमाथिको अवमूल्यन हो। र सौरभ खरेलले पुनर्निर्माण पर्खाइमा रहेको भक्तपुर दरबार स्क्वायरका केही तस्बिरहरू फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित, भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्यब्यवस्था समितिमै अलपत्र। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँनगर झकिझकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस। 100 दिनमा 101 काम गर्ने काठमाडौँ महानगरका प्रमुखको बाचा पूरा भएन, सामान्य काम पनि नहुँदा राजधानीका बासिन्दा निराश। र एएफसी एशियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमको तयारी पूरा, प्रतिस्पर्धा मंगलबार। एएफसी एशियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमले तयारी पूरा गरेको छ। करिब 2 महिनाको प्रशिक्षणपछि नेपाली टिमले मंगलबार घरेलु मैदानमा ताजिकिस्तानलाई चुनौती दिँदैछ।
एसियन कपमा स्थान बनाउन ताजिकिस्तान विरुद्धको खेलमा जित निकाल्नु पर्ने बाध्यता नेपाली टिमलाई रहेको छ। यसपटकको टिममा केही नयाँ अनुहार पनि परेका छन्।
अरू बेलाको भन्दा राम्रो प्रशिक्षण पाएको नेपाली टिमले यमन विरुद्ध घरेलु मैदानमा खेलेको खेलबाट पनि आत्मविश्वास बढेको खेलाडीको भनाइ छ। नेपाली टिममा अनिल गुरुङको अनुपस्थिति केही खड्किने भए पनि प्रशिक्षक ग्योतुकु कोजीले यसपटक राम्रो टिम तयार भएको बताए।
It is very difficult to get point because Tajikistan is a good team and totally they are better than us, I think, my opinion. And it will tough match, but we will do our best.
यही खेलका लागि नेपाली टिम 10 दिनको जापान भ्रमण पनि गएको थियो। ताजिकिस्तान नेपालभन्दा शारीरिक र मानसिक रूपमा बलियो टिम भए पनि घरेलु मैदानको फाइदा नेपाली टिमलाई हुनेछ। ललितपुरको सातो बाटोमा हुने खेलमा नेपाली टिमले सकारात्मक नतिजाका लागि मैदानमा उत्रने कप्तान विराज महर्जनको भनाइ छ।
ताजिकिस्तान हामीभन्दा अब ऱ्याङ्किङमादेखि लिएर अब पहिलेदेखि नै भनौँ अलिकति धेरै एकदमै एक्स्ट्राअर्डिनरी त होइन होला सायद होइन। अब हामीले नसक्ने भन्ने कुरा छैन, अब हामीभन्दा अभियसली राम्रो होला, तर हामीले चाहिँ अब विगतको दिनहरूमा हामीले पनि राम्रो पर्फर्मेन्स दिइरहेछौँ होइन। अब तर मिस्टेकहरू हामी पनि धेरै कुराहरू मिस्टेक छ, त्यसलाई सच्याएर चाहिँ उनीहरूसँग खेल्दा चाहिँ हामी अलि स्ट्रङ भएर खेल्छौँ।
बलियो टिम ताजिकिस्तान विरुद्ध नेपालको मुख्य चुनौती डिफेन्स लाइन हुनेछ। यसका साथै ताजिकिस्तानको डिफेन्सलाई तोड्ने चुनौती नेपाली स्ट्राइकरलाई पनि छ। पछिल्लो पटक नेपाली स्ट्राइकरको प्रदर्शन हेर्दा त्यस्तो उत्साहजनक देखिने ठाउँ छैन। फिफा वरीयतामा पनि नेपालभन्दा माथि रहेको AFC challenge cup champion Tajikistan विरुद्ध नेपालले कस्तो नतिजा निकाल्ने हो त्यो भने मंगलबार नै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालको साथ खेलकुद ब्युरोको रिपोर्ट।
अर्को साता हुने स्पोर्ट्स अवार्ड 2073 को 4 विधाका मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले पत्रकार सम्मेलन गर्दै स्पोर्ट्स अवार्ड अन्तर्गत वर्षका उत्कृष्ट खेलाडी, महिला, पुरुष, युवा र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। एसएमएस भोटिङका आधारमा विजेता घोषणा गरिने पिपल्स चोइस अवार्डको मनोनयन भने यसअघि नै सार्वजनिक भइसकेको थियो। 8 विधामा दिइने अवार्डमध्ये अन्य 3 विधाका life time achievement award, special award र पारा एथलेट अवार्डको घोषणा भने भदौ 26 गते कार्यक्रमकै दिन घोषणा गरिने बताइएको छ। मञ्चका सचिव राजु घिसिङको संयोजकत्वमा रहेको खेलाडी छनौट समितिले खेलाडी र प्रशिक्षकको वर्षभरिको प्रदर्शन र प्राप्त उपलब्धिका आधारमा मनोनयन गरिएको जानकारी दिएको छ। यस वर्षको उत्कृष्ट महिला खेलाडीमा एथलेटिक्सकी कान्छी माया कोजु र सरस्वती भट्टराई, आर्चरीकी ज्ञानो अवाले, फुटबलकी सावित्रा भण्डारी र ब्याडमिन्टनकी नङसल तामाङ मनोनयनमा परेका छन्। कान्छी पिपल्स चोइस अवार्डको मनोनयनमा पनि रहेकी छिन्। पुरुषतर्फ राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्जोङ, ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेषवाकर, भलिबलका मानबहादुर श्रेष्ठ र एथलेटिक्सका सोमबहादुर कुमाल मनोनित भएका छन्। क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ प्रधान, भारोत्तोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली वर्षको उत्कृष्ट युवा अवार्डका लागि मनोनयनमा परेका छन्। दिपेन्द्र पिपल्स चोइस अवार्डको मनोनयनमा पनि छन्। त्यस्तै वर्षको उत्कृष्ट प्रशिक्षकमा फुटबलका ग्यातुको कोजी, मेघराज केसी, एथलेटिक्सका पुष्पराज ओझा, क्रिकेटका जगत चमाटा र ब्याडमिन्टनका किरण थापाबीच प्रतिस्पर्धा हुनेछ। यसअघि सार्वजनिक भइसकेको दिपेन्द्र र कान्छीसँगै पिपल्स चोइस अवार्डमा फुटबलका सुजल श्रेष्ठ, पौडीकी गौरीका सिंह र जुडोकी फुपू लामो खत्री रहेका छन्। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। कानून नबन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको काम प्रभावित। भ्रष्टाचारीलाई चुनाव लड्न दिने कि नदिने भन्ने विवादले विधेयक राज्यब्यवस्था समितिमै अलपत्र। 2 नम्बर प्रदेशमा स्थानीय चुनावको रौनक, झण्डा र तुल ब्यानरले गाउँ नगर झस्की झकाउ, दलहरूलाई उम्मेद्वार छनौटकै सकस। 100 दिनमा 101 काम गर्ने काठमाडौँ महानगरका प्रमुखको बाचा पूरा भएन। सामान्य काम पनि नहुँदा राजधानीका बासिन्दा निराश। र एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि नेपाली टिमको तयारी पूरा, प्रतिस्पर्धा मंगलबार। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्विडेनमा आयोजना गरिएको विश्व दारी सम्मेलनमा सहभागीहरूका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।